नमस्ते, के छ? सन्चै हुनुहुन्छ? दसैँ मनाइरहनु भएको छ, के छ? दसैँ रमाइलो भइरहेछ। हामी सर्वप्रथम त तपाईँहरूलाई राप्ती दर्पण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई विजयदशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, घाँस काट्दै त अवश्य पनि आज हुनुहुन्न, किनभने आज दसैँको दिन रमाइलो गरिरहनु भएको छ। मावली, ससुराली अथवा विभिन्न ठाउँमा घरमा टिका लगाएर टिका लगाउन जाँदै हुनुहुन्छ होला। जे जस्तो अवस्थामा हुनुहोस्, खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, मस्त हुनुहोस् है भन्दै दसैँको फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। आज दसैँ विशेषमा छौँ। दसैँ कसरी मनाउँदै हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ, यस विषयमा विभिन्न व्यक्तित्वहरूसँग आज हामी विशेष रिपोर्टिङमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकहरू, दसैँ विशेषमा छौँ। आज हामी बजार भनेर आइपुगेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग दसैँको चहलपहलको बारेमा कुराकानी गरिरहेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ हजुरको शुभ नाम?
हजुर, मेरो नाम दुर्गा प्रसाद खनाल।
के छ दसैँ कस्तो भइरहेछ?
हजुर, दसैँ एकदम राम्रो छ अनि रमाइलो पनि छ।
टिका लगाउनु भयो?
टिका लगाइयो हजुर, भर्खर।
टिका लगाउनु भयो। अनि के छ आज कहाँ कहाँ जाने प्लान छ टिका लगाउन?
टिका लगाउन हाम्रो आफूभन्दा ठुला मान्छेको हातको टिका लगाउने हुनाले अब हामीहरू अब सबै ठाउँमा
ससुराली मावला कता जाने?
अब ससुराली, मामा घर, बुवाको घरहरू होइन, ठुलो बुबा, कान्छो बुवा लगायत अब सबै ठाउँहरूमा हामीले टिका लगाउने कार्यक्रम छ।
ए जे होस् रमाइलो छ है।
हजुर।
ए अवश्य पनि धेरै धेरै यहाँ हामी शुभकामना दिन चाहन्छ नि आफन्तजनलाई शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर, ल सम्पूर्ण हाम्रो बुवा आमा, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू होइन लगायत देश विदेश सबै ठाउँमा रहने सबैलाई मैले शुभकामना दिन चाहन्छु दसैँको।
हजुर, धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
अवश्य पनि दसैँ अब अत्यन्तै रमाइलो भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ बाबुहरू कता जान लाग्यो त? दसैँ विशेषमा छौँ आज हामी र हाम्रो बिचमा हुनुहुन्छ पूर्व देउखुरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तर तथा उहाँसँग कुराकानी गर्दैछौँ हामी। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ,
कस्तो छ दसैँ, कस्तो भइरहेछ?
अत्यन्तै रमाइलो छ।
हजुर,
सौहार्दपूर्ण वातावरणमा दसैँ मनाइरहेका छौँ। इष्टमित्र आफन्तजन सबैकोमा डुलेर घुमेर टिका लगाएर। र अर्को कुरा, यो क्षेत्रमा हाम्रो क्षेत्र अत्यन्तै तपाईँको चाहिँ अहिले सुखद रह्यो। कुनै पनि किसिमको दुर्घटना यो क्षेत्रमा यो विजय दशमीको सेरोफेरोमा भएन र अत्यन्तै राम्रो माहौल। कुनै त्यस्तो चाहिँ नि यो बजार क्षेत्रमा तपाईँको कुनै किसिमको दुर्घटना भएन र कुनै मानिसको चाहिँ नि मृत्युको कुराहरू सुन्न सकिएन, सुनिएन। त्यसले गर्दाखेरि पनि अब समग्र यो समाजकै दसैँ सुखद छ।
जस्तै अब कुनै दुर्घटना भएन, एउटा चाहिँ रमाइलो वातावरण होइन, कुनै दुःखद नआउँदाखेरि एउटा दसैँ रमाइलो भयो भन्नु पर्यो।
हजुर हजुर हजुर, एकदम।
अनि के छ दसैँ अब टिका घरबाट लगाएर आउनुभयो, के छ अब टिका लगाउन कहाँ कहाँ जाँदै हुनुहुन्छ आज?
घरमा लगाइयो, यहाँनिर ठुली आमा हुनुहुन्थ्यो, ठुली आमाको घरमा लगाइयो। अब यसै गरी एकछिन नर्ती पुग्ने कार्यक्रम छ, अङ्कलहरू हुनुहुन्छ, अनि त्यस पछाडि ससुरालीको कार्यक्रम छ। अब यही हो सरसर्ती रमाइलो।
अनि ससुराली कति टाढा पर्छ?
ससुराली पनि मेरो त करिब करिब यहाँबाट अलिक टाढै छ, करिब करिब 500 मिटरको हाराहारीमा होला।
नजिकै छ।
नजिकै
अनि कतिको खर्चिलो भयो दसैँ?
छैन, छैन, खर्चिलो छैन। अब धेरै त्यस्तो चाहिने अब जुवा तास खेल्ने, दारू पानी खानेतिर अब लागिएन होइन, लाग्ने कुरा पनि भएन है। त्यसले गर्दाखेरि अब घरमै अब रमाइलो भाइ बगालहरू, छोराछोरीहरूसँग, बुवा आमाहरूसँग रमाइलो गर्ने क्रममा त खासै खर्च हुँदैन। सरसर्ती अब चल्ने कुराहरू हो, सामान्य तरिकाले नै।
सामान्य तरिकाले। अनि के छ आफन्तजन साथीभाइलाई शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई यो समाजमा रहेर यो समाजको उन्नति प्रगति चाहने सम्पूर्ण बुवा आमा, दाजुभाइ, इष्टमित्र, दिदीबहिनी सम्पूर्णलाई विजयदशमीको शुभकामना, साथै आउँदै गरेको दीपावलीको र छठ पर्व समेतको सबै सम्पूर्ण जनसमुदायहरूलाई, बुवा आमाहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद आफ्नो अमूल्य
धेरै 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 धन्यवाद। राप्ती दर्पण च्यानललाई पनि मुरी मुरी धन्यवाद छ। र यसै गरी समग्र यो क्षेत्रमा रहने व्यापारी, बुद्धिजीवी, समाजसेवी, मिडिया, नागरिक समाज सबैको धारणा लिएर आम जनतामाझ पुर्याउन अमूल्य सहयोग गर्नुहोला र गर्नुभएको पनि छ।
तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
धन्यवाद। हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा जुझारु नेता हुनुहुन्थ्यो उहाँ लीलाराम खनाल। उहाँ देउखुरी उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामी देखिरहेका छौँ मानिसहरू टिका लगाउन ओहोर दोहोर गरिरहनु भएको छ। आज बिहान 9:51 दसैँको टिका सुरु भएको थियो। हामीले तपाईँहरूलाई देखाउन सक्छौँ आज बजारमा टिका लगाउने काम सुरु भइसकेको छ। मानिसहरूको आज दिनभरि नै टिका लगाउने कार्य चलिरहन्छ र आज दिनभरि नै टिका लगाउने कार्य जारी रहेको हुनाले देख्न सक्छौँ। नमस्ते नमस्ते,
नमस्ते।
कस्तो भइरहेछ दसैँ?
धेरै रमाइलो भइरह।
रमाइलो भइरहेछ। यो टिका लगाउन कहाँ जाँदै हुनुहुन्छ?
हजुर, यहाँ जेठी आमा हुनुहुन्छ त्यहाँ।
ए, अनि हजुरको घर कहाँनिर?
घर यहीँ कान्छी रोडमा।
ए, यही कान्छी रोडमा। कहाँ बस्नुहुन्छ हजुर?
हजुर, हामी यहीँ बस्छौँ कान्छी रोड।
ए, लमाइमै बस्नुहुन्छ।
हजुर,
अनि के छ यो दसैँ कस्तो भइरहेछ रमाइलो?
धेरै रमाइलो भएको छ, सबै परिवार जुटे। अब बुवा आमाको हातको टिका लगाउनु पाइयो होइन, टिका लगाउनु पाइयो धेरै वर्षमा, त्यही खुसी छौँ।
कति बजे लगाउनु भयो टिका? साइडमै?
सायद नै लगायौँ, 9:51 थियो क्या।
ए, साइडमै लगाउनु भयो।
हजुर, बुवा आमाले हेर्नुभएको थियो कि अब हामीले त त्यति टाइम हेर्न थालेनौँ।
ल रमाइलो, ल रमाइलो गरेर मनाउनुहोस् है त। आफ्नो आफन्तजनलाई शुभकामना दिन चाहनुहुन्छ?
हस्, सबैलाई दसैँको शुभकामना भन्न चाहन्छु।
ल हजुर, ल धेरै धन्यवाद है त हजुरलाई।
धन्यवाद।
अवश्य पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दसैँको टिका लगाउने कार्य चलिरहेको छ। दर्शकहरू, हामी दसैँ विशेषमा छौँ। दसैँमा टिका लगाउने आउने ओहोर दोहोर गर्ने क्रम चलिरहेको छ र हामीले विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
नमस्ते हजुर, नमस्ते। बहुत राम्रो भइरहन्छ हजुर।
टिका लगाउनु भयो?
हजुर लगाइयो।
अनि आज कहाँ कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
आज मेरै घरमा अब मेरो छोरा बुहारीहरू, नातिनाहरू, भतिजाहरू सबै आएर टिका लगायौँ हामीले।
कतिको रमाइलो भइरहेछ?
खुब रमाइलो भयो हजुर, खुब रमाइलो, राम्रो छ। अनि टिका सिका लगाएर अब अटो चलाउन बजारतिर लाग्यो हजुर।
ए हजुर, किन आज त अटो नचलाइ हुँदैन दसैँको दिन?
अब बुढो मान्छे अब केटाकेटीले घरमा खानापिना खाइरहेका छन्, रमाइलो गरिरहेका छन्।
हजुर।
म दुई पैसा कमाउनको निम्ति अब बजारतिर लागेँ।
ए हजुर,
अब त्यही हो गरी हजुर।
ए अनि दसैँ राम्रै भएको छ?
खुब राम्रो हजुर, गजबको एकदम शान्तिपूर्वक खुब राम्रो भएछ।
ल धन्यवाद, रमाइलो गरेर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, रमाइलो गरेर दसैँ मनाउनुहोस् है त। ल धन्यवाद।
ल ल हजुर, ल ल हजुर, ल नमस्कार हजुर।
हाम्रो बिचमा हुनुहुन्थ्यो, हामीले कुराकानी पनि गरिरहेका छौँ। दसैँ विशेषमा छौँ आज हामी। तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ? तर आज बजार त बन्द हुने नै भयो, बन्द पनि छ नै र हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दसैँ मनाउने क्रम चलिरहेको छ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गरिरहेका छौँ। के छ दसैँ विशेषमा छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ राजमार्गमा आज हामी टिका लगाउन ओहोर दोहोर गर्नेको भिडभाड त त्यति छैन, भर्खर मात्रै टिका लगाउन सुरु भइरहेको छ। तपाईँहरूको माझमा छौँ आज। दसैँ रमाइलो गरेर मनाउनुहोस् भन्न चाहन्छौँ। नमस्ते नमस्ते, हाम्रो बिचमा हुनुहुन्छ राप्ती दर्पण टेलिभिजनबाट प्रसारण भइरहेको टेलिसिरियल यहाँको चलनकी कलाकार हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्ते नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
हेलो, राम्रो छ।
दसैँ मनाउँदै हुनुहुन्छ अनि टिका लगाएर भ्याउनु भयो?
टिका लगाएर भ्याइयो।
हजुर
माइतमा
अब प्युठान माइत प्युठान पर्यो, प्युठान जाँदैछौँ।
हजुर, ए रमाइलो भयो दसैँ?
रमाइलो हुँदैछ।
ए हुँदैछ। अनि हजुरको भन्नुहोस् दसैँ कस्तो भयो?
एकदम राम्रो छ। दसैँ मनाउँदा प्युठान जाँदैछौँ,
ए अहिले जाँदै हुनुहुन्छ, घर टिका लगाएर भ्याइयो?
भइसक्यो, छोराहरू गइसके मोटरसाइकलमा, हामी बुढाबुढी कारमा जाँदैछौँ।
ए कारमा जाँदै हुनुहुन्छ। दसैँ कस्तो भयो यसपालिको? यसो रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, रमाइलो रमाइलो।
कतिको खर्चिलो भयो
खर्चिलो त अब खर्चिलो भइहाल्छ नि, म समयअनुसार खर्चिलो भइहाल्छ समय।
दसैँ होइन? समयअनुसार के छ पहिलाको दसैँभन्दा अहिले दसैँ के फरक पाउनुभयो?
उस्तै उस्तै हो लगभग, उस्तै उस्तै हो।
उस्तै हो। ए रमाइलो छ। अनि प्युठानमा अलिकति महँगाइ छ।
तर महँगाइले गर्दाखेरि अलिक बढी चाहिँ खर्च भएको छ, महँगाइ बढी छ।
प्युठानमा को को हुनुहुन्छ?
सासू ससुरा हुनुहुन्छ, भाइहरू छन्।
ए भाइहरू हुनुहुन्छ। अब पारिवारिक जमघट हुन्छ आज होइन?
जमघट आज परिवार जमघट हुन्छ
अनि के भन्न चाहनुहुन्छ तपाईँले दर्शकहरूलाई? तपाईँ एउटा टेलिसिरियल यहाँको चलनको पनि कलाकार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? शुभकामना दिन चाहनुहुन्छ तपाईँले?
यस वर्ष 2075 सालको दसैँ सबैले राम्ररी मनाउनु होला भन्न चाहन्छु।
सबै
हजुर
नेपालीभाषीहरू।
सब नेपालीवासी दाजुभाइ दिदीबहिनी बुवा आमा सबलाई शुभकामना छ मेरो तर्फबाट।
हजुर,
अरू सब राम्रो छ, सबैले राम्ररी मनाउनु होला।
राम्रो गरेर मनाउनु होला भन्न चाहनुहुन्छ। ल राम्रोसँग दसैँ मनाउनु होला है, मेरो पनि शुभकामना। अनि तपाईँलाई पनि दसैँ राम्रो गरेर मनाउनुहोस्, राम्रोसँग प्युठानको यात्रा गर्नुहोस् है त।
ल हुन्छ, धन्यवाद है। ल।
हजुर हस् त। कुराकानी गर्दै थियौँ हामी, दसैँ विशेषमा छौँ, टिका लगाइरहनु भएको छ आज। हजुर, अनि हामी अहिले कुराकानी गरिरहेका छौँ विभिन्न व्यक्तिसँग। नानु नमस्ते, दसैँ कस्तो भयो?
रमाइलो भयो।
अनि अहिले कहाँ जानु लागेको?
ठुलो मम्मी घर।
ठुलो मम्मीको घर। अनि टिका लगाइयो घरमा, अनि कतिको रमाइलो भएको छ दसैँ हो र?
धेरै रमाइलो।
अनि दसैँको दिन को कसको हातबाट टिका लगाउनु भयो?
मम्मी त हुनुहुन्न, अनि आन्टीको, हजुरबुवा हजुरआमाको।
ए आन्टीको हजुरआमाको हातबाट होइन? अनि के छ, के आशीर्वाद दिनुभयो?
अब के राम्रो खुवाउने, धेरै पढ्ने।
राम्रो, धेरै पढ्ने, धेरै पढ्नु होला है त। ल धन्यवाद। अनि नानु तिम्रो नाम?
दिनमाया रोका।
के छ दसैँ कस्तो भयो?
राम्रो।
रमाइलो भयो? टिका लगाउनु भयो?
हजुर।
कसले लगाइदियो टिका हजुरलाई?
मलाई मम्मी दाइ दिदी सबैले।
सबैले लगाइदिनु भयो। के आशीर्वाद दिनुभयो?
मलाई राम्रो पढ्ने, सुख हुने, कहिले दुःख नहुने।
ए दसैँ जे होस् रमाइलो भयो है। अनि के के खानुभयो?
धेरै खाएँ मासु, धेरै खाएँ भात खाएँ।
यतिकै
ए हजुर हजुर हजुर, ल धन्यवाद धेरै है त। हस्। दसैँ विशेषमा छौँ, राजमार्ग चौराहामा छौँ। तपाईँहरूलाई देखिरहन सक्छौँ हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। हरेक व्यक्तिहरूले कोहीले दसैँ मानेका छन् र कोहीले कारणवश आफ्नो आमा बुबा दाजुभाइ व्यक्तिगत कारणले उहाँ टिका लगाउनु पाइरहनु भएको छैन। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। अनि कोही टिका लगाएर बस्नुभएको छ, कोही खाली निधार बस्नुभएको छ। नमस्ते, किन टिका लगाउनु भएन हजुरले?
नमस्ते। अहिले मेरो ठुली आमा बित्नु भएको, त्यो हुनाले टिका छैन हाम्रो।
ए अनि के छ टिका, दसैँ टिका लगाउनु नभए पनि खाना बस्नुहुन्छ के छ, कस्तो भइरहेछ?
खाना बस्नुलाई भइरहेछ, राम्रो भएको छ।
अनि आज दसैँको दिन पनि किन ड्युटीमा हिँड्नुभएको त नि?
के गरौँ त, अब घरमा टिका छैन, त्यो हुनाले टाइम पास पनि हुन्छ।
ए भनेपछि अलिकति होइन, के छ टिका लगाउँदा र नलाउँदामा के फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ नि, टिका लगाउँदाखेरि जति रमाइलो हुन्छ त्यति नलगाउँदाखेरि त हुँदैन नि।
अनि के भन्नुहुन्छ आफ्नो दर्शक अथवा यहाँ टेलिभिजन हेरेर बस्नुभएका आमा बुवा दाजुबहिनीलाई दसैँको विशेष शुभकामना दिन चाहनुहुन्छ?
एकदम सबैलाई शुभकामना छ। हामीलाई टिका लगाउनु नभए पनि लगाउने साथीभाइहरूलाई, बुवा आमा दिदीबहिनीहरू सबैलाई दिवालीको के अरे दसैँको शुभकामना।
धन्यवाद। तपाईँले यसपालि टिका नलगाए पनि अर्को साल अवश्य लगाउनुहुनेछ भन्न चाहन्छु। हामी दसैँ विशेषमा छौँ दर्शकहरू। एकजना हाम्रो बिचमा एकजना भाइ हुनुहुन्छ। भाइ के छ हालखबर?
ठिक छ एकदम।
के छ दसैँ कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो। टिका लगाउनु भएको छ है। अनि कसको हातको टिका लगाउनु भयो?
आमा बुवाहरूको
के आशीर्वाद दिनुभयो?
के दिनुभयो
ए अनि जे होस् रमाइलो भइरहेछ दसैँ है। ए अनि के छ आज कहाँ कहाँ जाने प्रोग्राम छ टिका लगाउन?
आज जाने अब खेल्न यतातिर रमाउन।
ए धन्यवाद। र हाम्रो बिचमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ, दसैँ विशेषमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले विभिन्न व्यक्तिसँग कुराकानी गरिरहेका छौँ, दसैँ विशेषमा छौँ र टिका लगाएर मानिसहरू हिँड्ने क्रम जारी रहेको छ। नमस्ते, के छ, कस्तो छ दसैँ, कस्तो भयो?
राम्रो
राम्रो छ। कहाँ जाँदै हुनुहुन्छ अहिले टिका लगाउन?
सुन्दर।
सुन्डबरी। अनि हजुरले टिका, हजुरको घर चाहिँ यहीँ
मैले त्यहीँ लमही आदर्श
आदर्श टोल हो। ए अनि के छ दसैँ, यसपालिको दसैँ कस्तो रह्यो बताइदिनुहोस् न।
ठिकठाक रमाइलो छ।
रमाइलो छ, रमाइलो गर्नुभयो है। अनि के छ आफन्तजनहरूलाई शुभकामना दिन चाहनुहुन्छ?
सबै चिन्ने मान्छे, बन्जारेलाई चिन्ने मान्छेलाई सबै शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद अमूल्य विचारको लागि। हामी दसैँ विशेषमा छौँ दर्शकहरू है। हामीले तपाईँलाई देखाइरहेका छौँ यो दृश्य, लमही बजारको दृश्य। आज अलिकति सुनसान छ तर टिका लगाउने आउने जाने क्रम जारी रहेको छ। र हामीले यो लमही बजारको यो मेन चौरा राजमार्गको बारेमा देखाउँछौँ। सर नमस्ते, के छ आज यातायात कतिको चलिरहेछ?
सामान्य छ,
सामान्य छ। अनि के छ, गाडीहरू त्यति चलिरहेको अवस्था देखिँदैन होइन, के छ खास?
छैन। आज अलि टिको लागेर अब एकछिनपछि चल्छन् होला मान्छे।
के छ यो दसैँ विशेषलाई गरेर यो यातायातमा के छ, कतिको चाहिँ अब चेकिङ गरिरहनु भएको छ तपाईँहरूले?
चेकिङ छैन त्यस्तो, नर्मल छ।
हजुर, आज यातायात एकदम कम चलिरहेको छ है दसैँको दिन। अनि यो घटनाहरू केही भएको जानकारी छ छैन?
छैन, हाम्रो।
छैन। आज एकदम राम्रो रूपमा दसैँ मनाइरहनु भएको छ। धन्यवाद हजुरलाई पनि दसैँको शुभकामना। अवश्य पनि दर्शकहरू हामीले कुराकानी गरिरहेका छौँ, दसैँ विशेषमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र दसैँलाई कसरी मनाउने पछिल्लो समय हामी यस्तै विषयमा कुराकानी गरिरहेका छौँ। दसैँ विशेषमा छौँ, हल्का हल्का मात्रै सवारी साधनहरू चलिरहेका छन्। नमस्ते नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
दसैँ अति रमाइलो भइराखेको छ।
रमाइलो भएको छ। अनि कहाँ जाँदै हुनुहुन्छ अहिले टिका लगाउन?
हजुर हजुर। अहिले यहाँ बुवाको घरमा गएर टिका लगाएर आफ्नो घरतिर प्रस्थान गरेको।
ए ए हजुर, अनि कहिले आउनुभएको हजुर घर?
हजुर। घर आएको त भयो 15-20 दिन जति।
15-20 दिन भयो। दसैँ मान्नको लागि आउनुभयो। अनि कति छ बसाइ?
हजुर। बसाइ छैन बुझ, घर
ए दसैँ पारिवारिक रूपमा जमघट हुनुहुन्छ, खुसियाली अत्यन्तै छ होइन?
जमघट भइयो छ। हजुर ठिक छ सब परिवारलाई।
के छ आफ्नो आफन्तजनलाई सबैलाई शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर, सबै आफन्तजनहरूलाई शुभकामना छ हाम्रो तर्फबाट। हजुरहरूलाई पनि।
हजुर धन्यवाद, राम्रोसँग दसैँ मनाउनुहोस् है त। नमस्ते नमस्ते नमस्ते, के छ आराम हुनुहुन्छ?
हवस्, धन्यवाद।
दसैँ कस्तो भएको छ?
रमाइलो भएको छ, बुवा आमातिर दसैँ मानेर आयौँ, सब ठिक छ। हजुरहरूलाई पनि दसैँको शुभकामना।
धन्यवाद। अनि अहिले कहाँ गएर आउनुभयो टिका लगाउन?
बुवा आमा देउपुर।
ए देवपुर गएर आउनुभयो। अनि आज टिका लगाउन कहाँ कहाँ जाने प्रोग्राम छ हजुरको?
अब आज खासै छैन बाबु, गाउँघरमै छ।
ए गाउँघरमै अल्तिर बल्तिर छरछिमेकी दसैँ जे होस् एउटा चाहिँ राम्रो रूपमा चलिरहेछ, टिका लगाउन आदान प्रदान।
बुवा आमातिर मानेर आयो।
हामी दसैँ विशेषमा छौँ यति बेला र तपाईँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। दसैँ कसरी मनाउँदै हुनुहुन्छ? हाम्रो बिचमा हुनुहुन्छ यति बेला लमेकी चर्चित डान्सर हुनुहुन्छ। नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
नमस्ते हजुर, एकदम रमाइलो भइरहेछ हजुर।
रमाइलो भएछ। कहाँ गएर आउनुभयो अहिले?
अब यसो दाङतिर पुग्नुपर्ने छ टिका एकदम।
टिका लगाउनु भयो। अनि अहिले आज कहाँ कहाँ जाने प्रोग्राम छ टिका लगाउन?
आज अब त्यही हो, मावली घरहरू यताउता पस्नु पऱ्यो होइन, दसैँलाई रमाइलो मनोरञ्जन गराउनु पऱ्यो होइन। त्यही
के छ दसैँ यसपालिको दसैँ कतिको खर्चिलो भयो?
खर्चिलो भन्दा पनि सहज भयो, जस रमाइलो भयो। खर्चिलो यसमा त्यति खर्च भएन, जस सबै आफ्नो मान्छेहरू गेट टुगेदर भयो, सबैजना मिलेर एउटा रमाइलो भयो, जस भइरहेछ।
त्यति खर्च भएन। के छ अब तिहारमा भैलो नाच हुँदैछ छैन?
एकदम हुन्छ, एकदम हुन्छ। आफ्नो महान चाडमा त नाच गान भनेको त छोड्ने भएन।
हाम्रो दर्शकले सुरज पाण्डेको एउटा लमेको डान्सर पनि हुनुहुन्छ, के छ राम्रो डान्स हेर्न पाउँछ नि त तिहारमा?
पाउनुहुन्छ, अफकोर्स पाउनु
आफ्नो आफन्तजनलाई शुभकामना दिन चाहनुहुन्छ भने?
चाहन्छ। जति पनि अब उहाँको च्यानल हेरिराख्नु भएको छ, कार्यक्रम हेर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नुहोला र यो चाडपर्वलाई एकदम सुरक्षित ढङ्गले र अनुशासित ढङ्गले मनाइदिनु होला आफ्नो पर्वलाई भन्न चाहन्छु।
हजुर धन्यवाद। के छ सन्चै हुनुहुन्छ?
एकदमै
के छ दसैँ कस्तो भएको छ?
एकदमै रमाइलो भयो।
रमाइलो भइरहेछ, टिका लगाउँदै जाने हुनुहुन्छ?
हजुर।
ए बस्नुभयो। हामीले कुराकानी गरिरहेका छौँ, टिका लगाएर आउने जाने क्रम चलिरहेको छ। कोही मावली जाँदै हुनुहुन्छ, कोही ससुराली जाँदै हुनुहुन्छ, कोही दाजुभाइहरू कहाँ टिका लगाउँदै जाँदै हुनुहुन्छ। नमस्ते,
नमस्ते,
के छ सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
टिका लगाउनु भयो?
टिका लगाइयो, रमाइलो छ।
आज टिका कसको हातबाट लगाउनु भयो हजुरले?
आज दाजुको हातको माटा, बुवा आमा हुनुहुन्न, दाजु र भाइ भाउजूको हातमाटा
ए बुवामा हुनुहुन्न। ए अनि कस्तो भइरहेछ दसैँ? कस्तो भइरहेछ दसैँ?
रमाइलो भइरहेको।
ए रमाइलो भइरहेछ। अनि अब आज कहाँ कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
आज त अब घरै अब टिका लगाइयो, बसेर खानेपिना खाने, त्यही अब तास खेल्ने मान्छे भए तास खेल्ने हो।
लमाइमा लमाइमा
यो दसैँमा के सन्देश दिन चाहनुहुन्छ?
यो दसैँमा सबैलाई राम्रो होस् अनि
हजुर
भन्नै जान्दैन सन्देश।
भन्ने यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ, सबैले राम्रो गरेर दसैँ मनाउनुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
ल धन्यवाद, दसैँ राम्रो गर्नुहोस्, रमाइलो गर्नुहोस् र हजुरलाई पनि शुभकामना छ दसैँको है त, रमाइलो गरेर दसैँ मनाउनुहोस् है। हस् हस् हस्, धन्यवाद आदरणीय दर्शकहरू। हामीले कुराकानी गरिरहेका छौँ, दसैँ विशेषमा छौँ आज हामी। दसैँ कसरी मनाउँदै हुनुहुन्छ यस विषयमा कुराकानी गरिरहेका छौँ सबैसँग। नमस्ते नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
ए दसैँको ठिकै छ, राम्रो छ, ठिकै छ।
ठिकै छ। आज च्याट्ट परेर कोट प्यान्ट लगाएर होइन दसैँ मनाउँदै हुनुहुन्छ।
हजुर,
के छ यो दसैँमा आज कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
म प्युठान बुवाको हातको टिको लगाउनु जाँदैछु, आफ्नै बुवाको।
ए बुवाको, आफ्नै बुवाको। ए यहाँ को हुनुहुन्छ टिका लगाएर? यहाँ कसको हातको लगाउनु भयो?
यहाँ पनि आमाहरू हुनुहुन्थ्यो, दाइ भाउजूहरू हुनुहुन्थ्यो,
ए ए हुनुहुन्थ्यो। अब प्युठान जाँदै हुनुहुन्छ। अनि के छ आजको दसैँ कस्तो रह्यो?
सबैको
खुसी सबैको दसैँ राम्रो होस्।
एकदम राम्रो भइरहेको।
अनि आज कहाँ कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
अब टिका अहिले त घरमै परिवारसँग लगाइयो। अब हेरौँ, ससुरालीतिर जाने सोच बनाएको छु। अब धेरै राम्रो भइरहेको छ दसैँले।
ए, दसैँ राम्रो छ। अनि के छ यो दसैँमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
दसैँमा अब सबभन्दा प्रथम यहाँ देउखुरीवासी पहिला त देउखुरीवासीहरूलाई धन्यवाद, सबैले शुभकामना दिन चाहन्छु। साथै हाम्रो नेपालमा रहेका सबै हिन्दू धर्मावलम्बी जो मान्ने दसैँ मान्ने हुनुहुन्छ उहाँहरूलाई सबैलाई दसैँको शुभकामना दिन चाहन्छु।
धन्यवाद। दसैँ रमाइलो गरेर मनाउनुहोस् है त।
हस्।
र कोही टिका लगाएर टिका लगाउन मावली, ससुराली, विभिन्न दाजुभाइ आफन्तहरूकोमा टिका लगाउन जाने आउने क्रम चलिरहेको छ। अलिक त्यति व्यस्तता हुनुहुन्छ टिका लगाउनेहरू र हाम्रो र कोही टिका नलगाउने पनि हुनुहुन्छ।
हजुर सन्चै के छ, त्यसो भएर हामीले टिका लगाइएको छैन।
ए, किन नरमाइलो लाग्छ टिका नलगाउँदा?
त्यस्तो नरमाइलो त खास लागेको छैन, त्यही आफन्तजनहरू धेरै भेट भइन्थ्यो होइन। अब बुवाको हातको आफूभन्दा ठुला मान्यजनहरूको त्यहाँ चाहिँ आशीर्वाद लिने होइन, टिका ग्रहण गर्ने गरिन्थ्यो। त्यो गर्न नपाउँदाखेरि अलिकति मात्रै त्यहाँ गरिराखेको छ, बाँकी हजुर अलिकति केही मात्रामा हजुर
अलिकति भएको छ अर्को साल टिका लगाउनु। र तपाईँलाई दसैँको धेरै शुभकामना छ।
हजुर। र मैले यो भन्छु कि पहिलो सर्वप्रथम त हजुरलाई यस 2075 को विजय दशमीको त्यहाँ चाहिँ शुभकामना तथा हाम्रा देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यो मिडिया हेर्नेहरूलाई, देख्नेहरूलाई, सुन्नेहरूलाई सबैलाई म यस 2075 सालको विजय दशमीको उपलक्ष्यमा हजुरहरूलाई सबैलाई शुभकामना व्यक्त गर्दछु।
हामी दसैँ विशेषमा छौँ। आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
हजुर हजुर नमस्ते। दसैँ एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। कहाँ जाँदै हुनुहुन्छ अहिले?
हजुर हजुर, अहिले यता ठुलो बुवाकोमा टिका लगाउने एकदमै एकदमै।
ए, टिका लगाउने क्रम चलिरहेको छ। अनि के छ आज टिका लगाउन कहाँ कहाँ जाने योजना छ?
अब मामा घरतिर जाने भनेको मामा घरतिर त्यहाँ जुठो परेको रहेछ, त्यो भएर चाहिँ यतातिरका ठुला बडाहरूको घर जाने, आशीर्वाद लिने, त्यही त हो नि वर्षदिनको दसैँमा, होइन त?
ए, के छ आफ्नो साथीभाइ आफन्तलाई दसैँको शुभकामना के सन्देश दिन चाहनुहुन्छ?
शुभकामना त अब सोसियल मिडिया मार्फत दिइरहेको छु, तर पनि म के भन्न चाहन्छु भने देशमा मात्र नभएर विदेशमा रहनुभएका सम्पूर्ण जति पनि चिनजान भएका सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई वर्षदिनको एकपटक आउने यो दसैँमा यहाँ भएकोलाई चाहिँ, देशमा भएकोलाई चाहिँ एकदमै आफन्तीको घरमा गएर राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छु।
हजुर।
र विदेशमा भएकोहरूलाई पनि देशमै भएको एउटा सम्झनाको हिसाबले पनि उहाँ रमाइदिनु हुन भन्न चाहन्छु।
ए, दसैँ रमाइलो गरेर मनाउनुहोस्, हाँसी खुसी स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आगामी तिहारमा तपाईँको भैलो हेर्न पाउँछ कि पाउँदैन दर्शकहरूले?
मजाले पाउनुहुन्छ, ह्याप्पी डान्स एकाडेमीले भोलि निकाल्छ, मजाले पाउनुहुन्छ।
ल, अग्रिम शुभकामना, दसैँ रमाइलो गरेर मनाउनुहोस्।
हस् धन्यवाद। हस् हजुरलाई पनि शुभकामना।
धन्यवाद है त। दर्शकहरू, विशेषमा छौँ हामी आज दसैँ विशेषको कार्यक्रम तपाईँलाई देखाइरहेका छौँ राप्ती दर्पण टेलिभिजनको प्रोग्राम मार्फत तपाईँलाई। दसैँ विशेषमा छौँ, कस्तो भइरहेको छ दसैँ आज? राम्रो तरिकाले दसैँ मनाउनु होला भन्न चाहन्छौँ। नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्ते।
दसैँ कस्तो भएको छ?
दसैँ भनेको एउटा एक वर्षमा एकपटक आउने चाड हो। यसलाई चाहिँ व्यवस्थित र मर्यादित हिसाबले गर्नुपर्छ र मैले त हाम्रो परिवार र सम्पूर्णलाई यस दसैँको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र एकदम राम्रोसँग दसैँ मनाइरहेका छौँ। अहिले टिका लाउने कार्यक्रम भइरहेको छ।
के छ, कहाँ कहाँ जानुभयो टिका लगाउन?
अहिले त म अब चाहिँ आफ्नै सबभन्दा पहिला त अब बुवाआमाको हातबाट टिका लगाइसकेपछि सम्पूर्ण चाहिँ आफूभन्दा मान्यजन र सँग टिका थाप्ने यो प्रचलन भएको हुनाले सबै आफूभन्दा मान्यजनसँग टिका थाप्ने कार्यक्रम भइरहेको छ।
ए, टिका लगाउने काम भइरहेको छ, अहिले ओहोरदोहोरमा व्यस्त हुनुहुन्छ।
हजुर, एकदमै व्यस्त। हजुर, एकदम व्यस्त
व्यस्त हुनुहुन्छ। मैले थोरै समय लिएँ हजुरसँग। अनि के छ विगतका दसैँहरूभन्दा यसपालिको दसैँ कस्तो लागिरहेको छ हजुर?
नै। दसैँ भनेको एउटा एक वर्षमा एकपटक आउने भएको हुनाले पनि यसलाई चाहिँ हामीले विशेष रूपमा यसलाई रमाइलोको उसमा चाड गरेर पनि गरेका छौँ र मलाई लाग्छ अहिलेको दसैँ पहिलाको पनि यस्तै हो, तर अहिलेको दसैँ चाहिँ विशेष अलिकति उत्साह जस्तो भयो माने अनुभव पाएको छु है। किनभने अब चाहिँ यो अलिकति पछि पनि भयो है र अब लगत्तै फेरि तिहार पनि आउँदैछ, फेरि हामीहरू भुसाल भएको हुनाले पनि अब दसैँलाई चाहिँ अलिकति बढी प्राथमिकता 9-9 दिनसम्म उपासै गरेर है।
अनि के छ आफ्नो आफन्तजन साथीभाइलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई चाहिँ दसैँको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र सबैले चाहिँ दसैँलाई राम्रोसँग यसलाई चाहिँ मनाउनु होला।
खुसी साथ सराय नाच हुन्छ, सराय नाच पूर्णिमाको दिन हुन्छ।
के छ अहिले सराय नाच हुन्छ कि हुँदैन?
अब पूर्णिमाको दिन सराय नाचलाई हुन्छ र सबै देउखुरीवासीहरूलाई पनि म के भन्न चाहन्छु भने यस कालिका भगवती मन्दिरले सराय नाच वर्षैपछि निकाल्ने भएको हुनाले यही पूर्णिमाको दिन सबैलाई म चुली निम्तोको लागि पनि म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र तपाईँलाई पनि यति बाटोमा उभिएर यसरी थोरै भए पनि सोधिदिनु भयो र मलाई भनेर अवसर दिनुभयो र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्न चाहनुहुन्छ? धन्यवाद, रमाइलो गर्नुहोस्, दसैँ मनाउनुहोस् है, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
नानी के छ दसैँ कस्तो भयो?
रमाइलो भयो दसैँ।
रमाइलो भयो। कहाँ गएर आउनुभयो अहिले?
हजुर, अहिले मामा घरतिर गएर आएको।
ए टिका लगाउनु भयो है।
हजुर,
अनि हजुरले टिका लगाउँदाखेरि के आशीर्वाद दिनुभयो हजुरलाई?
मैले अब मनले चिताएको पुगोस्, ठुलो मान्छे बन्ने नै दिनुभयो।
ए हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद है, दसैँ रमाइलो गर्नुहोस्।
धन्यवाद।
नमस्ते, के छ दसैँ कस्तो भएको छ?
नमस्ते। ठिक भएको छ।
रमाइलो भएको छ। ल धन्यवाद है त, दसैँ रमाइलो गरेर मनाउनुहोस्। दर्शकहरू, आज विजया दशमी को दिन, आज विजया दशमीको बिहान टिका लगाउन सायद बिहान 9:51 जाँदा सुरु भएको थियो टिका लगाउन। अहिले मानिसहरूको यातायातमा पनि त्यस्तै नै भिडभाड रहेको छ। दसैँ लगाउन आउने जाने क्रम चलिरहेको छ। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। आज विजया दशमीको दिन आफूभन्दा ठुला मान्छेको हातबाट टिका लगाएर आशीर्वाद लिने चलन पनि रहेको छ। हामीले विभिन्न व्यक्तित्वहरूको विचार पनि लिएका छौँ। नमस्ते। नमस्ते, के छ सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै।
दसैँ कस्तो भएको छ?
दसैँ एकदमै रमाइलो भयो। अहिले घर आफ्नो टिका लगाएर अन्त आफन्त गाउँहरू जानु।
ए हजुरको घर कहाँ हो?
मेरो घर यहीँ देपुर हो।
ए देवपुर हो।
हजुर,
अनि के छ आज टिका लगाउन कहाँ कहाँ जाने सोचाइ छ हजुरको?
टिका अहिले आफ्नो अहिले घर चाहिँ लगाएर आएर यहाँ माइत लगाउँदै गरेको।
हजुर
अनि त्यसपछि हाम्रो ठुलोबाहरू हुनुहुन्छ, अनि अहिले जाँदै क्रममा छौँ फल्कापुरतिर।
हजुर, के छ कतिको खर्चिलो भयो दसैँ?
दसैँ अब यो ठिकै ठिकै हो, धेरै खर्चले पनि आफ्नो घाँटी हेरी हानिनुपर्छ भन्ने जस्तो।
के छ पछिल्लो दिनमा अलिक खर्चिलो भयो भड्किलो भयो भन्छन् नि, के तपाईँलाई के लाग्छ यसमा?
हजुर, खर्चिलो भड्किलो त पहिला आफ्नो कतिको के छ स्थिति हेरेर मान्छेले गर्नुपर्छ खर्च, सबभन्दा त्यही लाग्छ मलाई। अनि आफूले सक्दोसम्म आफ्नो कतिको सकिन्छ, धेरै खर्च गर्न पनि यो बेकारै जस्तो लाग्छ मलाई एउटा।
बेकार जस्तो लाग्छ, आफ्नो क्षमता जति छ त्यतिमै दसैँ मनाउनु पर्छ भन्नुहुन्छ।
हजुर, क्षमता अनुसार। हजुर हजुर
तपाईँले एउटा चाहिँ राम्रो विचार दिनुभयो, धन्यवाद। अनि के छ दसैँ आज साइतमै लगाउनु भयो टिका कि अलिक ढिला लगाउनु भयो?
हजुर हजुर, साहित्यमै लगाइयो।
साइतमै टिका लगाउनु भयो।
हजुर, 9:51को साइत थियो आज। अनि त्यसपछि त्यही साइतमै लगाएर अहिले खानपिन गरेर चाहिँ अहिले आफन्त कहाँ अलि हिँडेको।
ए टिका लगाउन हिँडिरहनु भएको छ।
हजुर
अनि के छ यो दसैँमा के सन्देश दिनुहुन्छ राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई?
हजुर, मैले सबै यहाँ आफन्तहरू अनि साथीहरू भाइ इष्टमित्रहरूलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु र आफ्नो क्षमता अनुसारको खर्चहरू गरेर आफ्नो स्वास्थ्य हेरेर अनि राम्रोसँग दसैँ मनाउनु, ह्याप्पी दसैँ भन्न चाहन्छु।
धन्यवाद, दसैँ रमाइलो गरेर मनाउनुहोस्। Thank you so much हजुरलाई धन्यवाद।
ल, thank you, thank you.
हाम्रो बिचमा हुनुहुन्थ्यो। हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। दसैँ मनाइरहनु भएको छ, दसैँलाई एउटा चाहिँ राम्रो सद्भाव तरिकाले मनाइरहनु भएको छ। उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ हामी। दसैँ विशेष छौँ, दसैँ कस्तो लागिरहेको छ? हाम्रो बिचमा हुनुहुन्छ पत्रकार दिवाकर। नमस्ते। नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
नमस्ते नमस्ते।
टिका लगाउनु भएको छैन?
मेरो यसपालि टिका थिएन। त्यो
ए टिका थिएन। के छ टिका हुँदा र नहुँदाको कस्तो हुँदो रहेछ बताइदिनुहोस् न।
टिका हुँदा विशेष गरी अब टिका हुँदाखेरि आफन्तहरूसँग जमघट सँगसँगै आशीर्वाद लिने, टिका थाप्ने क्रम त रहने भइहाल्यो नै हो।
अलिकति घाँटी बसेको छ हजुरको, के भएर हो?
मेरो घाँटी बस्या छ। घाँटी बसे पनि दसैँको विजयादशमीको सबैलाई म शुभकामना दिन चाहन्छु, यति नै भन्न चाहन्छु म।
ठिकै छ, धन्यवाद हजुरलाई। दसैँ रमाइलो गरेर मनाउनुहोस्, टिका लगाउनु नभए पनि खाना बस्न रमाइलो गर्न साथीभाइसँग जमघट शुभकामना आदान प्रदान गर्नुहुनेछ। यहाँलाई धेरै धन्यवाद, रमाइलो गर्नुहोस् है त।
धन्यवाद।
दसैँ विशेषमा छौँ, दसैँ कस्तो भइरहेछ तपाईँको? हामी चाहन्छौँ तपाईँ सबैको दसैँ राम्रो होस्, रमाइलो होस् भन्न चाहन्छौँ। नमस्ते, के छ दसैँ कस्तो भएको छ?
नमस्ते। दसैँ रमाइलो भइरहेछ भन्नुपर्दा।
हजुर टिका लगाउनु भयो, अनि कहाँ कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
हजुर लगाइयो। टिका लगाउने अब मामा घरतिर गइयो, घर लगाइयो, पहिला आमा बुवासँग आशीर्वाद लिइयो होइन। बुवा त हुनुहुन्न, आमासँग लिइयो।
टिका लगाउनु भयो सबै दाजुभाइसँगै बसेर होइन?
हजुर हजुर।
के छ यसपालिको दसैँ पोहोरभन्दा तपाईँको कस्तो रह्यो?
पोहोरभन्दा पोहोर त बाहिर थियो होइन, अहिले चाहिँ ठिकै छ दसैँ, अब घर परिवारसँग बाहिर साउदी।
बाहिर कुन देशमा हुनुहुन्थ्यो? साउदीमा पोहोरको दसैँमा उहाँ हुँदा कतिको पीडा भयो हजुरलाई?
हजुर। होइन, विदेशमा त पीडा नै हुन्छ होइन, दसैँ जस्तो चाडबाडमा अब घर फ्यामिलीसँग भइँदैन, नरमाइलो त त्यत्तिकै पनि लागिहाल्छ होइन।
त्यही हो।
यसपालि स्वदेशमै आएर परिवारसँग दसैँ मनाउँदा कस्तो महसुस भयो?
हजुर हजुर, रमाइलो भयो। अब फ्यामिलीसँग बसेर दसैँ मनाउँदा होइन खुसी भयो लाग्यो। जे होस्
दसैँ कति खर्चिलो भयो यसपालि?
खासै खर्चिलो भएन, खासै भएन।
खर्च भएन के छ बढी खर्च?
जति सकिन्छ त्यति गर्ने हो खर्च होइन। अब धेरै अरूको लैलैमा लाएर खर्च गरेर पनि केही काम छैन होइन। नेपालीहरूको चाड त्यही त हो, धेरै चाडहरू छन्, खर्च भइहाल्छ।
देश सद्भाव रूपमा एउटा चाहिँ सामान्य तरिकाले।
हजुर हजुर, सबैलाई सर्वप्रथम त दसैँको शुभकामना भन्न चाहन्छु होइन।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। दसैँको धेरै शुभकामना दिन चाहन्छौँ। दसैँ रमाइलो गरेर मनाउनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
हस्
धन्यवाद है त।
हस्, thank you. हस्।
दर्शकहरू, हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दसैँ विशेषको बारेमा छौँ। आज हामी दसैँ विशेषमा छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने, उहाँहरूको प्रतिक्रिया लिने आज हामीले यो जमर्को गरेका छौँ। दसैँ विशेषको दिन आज दसैँ विजयादशमीको दिन दसैँ विशेषमा छौँ। आज तपाईँसँग कुराकानी गरिरहेका छौँ। नमस्ते नमस्ते, के छ दसैँ कस्तो भएको छ?
नमस्ते। दसैँ एकदमै रमाइलो भएको छ, राम्रो।
अनि टिका लगाइयो है?
टिका लगाइयो।
कति बजे लगाउनु भयो टिका? 9 बजे
टिका लगभग हामीले 9:30 बजीतिर लगायौँ होला सायदमै।
ए साइडमै लगाउनु भयो, पहिलो साइडमै। अनि के छ आज कहाँ कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन?
आज अब हाम्रो कार्यक्रम घर टिका लगाइयो।
हजुर
मेरो माइला बुवा र कान्छा बुवा घर गएर मेरो आमालाई टिका लगाइदिनु भयो।
हजुर,
त्यसपछि अब हामीले चाहिँ माइला बुवा घर अब टिका थाप्न चाहिँ कान्छा बुवा घर माइला बुवा घर जान लाग्छौँ, हामीले जाँदैछौँ।
ए जाँदै हुनुहुन्छ। रमाइलो भएको छ दसैँ?
रमाइलो भएको छ एकदमै।
अनि के छ दसैँ अब के भन्न चाहनुहुन्छ आफ्ना आफन्तजन?
आफ्नो आफन्तजनलाई मेरो शुभकामना यही छ, दुर्गा देवीले कल्याण गरून्, राम्रो गरून्, सफल गरून्, अनि मलाई पनि राम्रो।
दुर्गा भगवान्ले सबैको रक्षा गरून्। हामी यति बेला लमहीको यो बस पार्कमा आएका छौँ। यहाँ अलि टाढा टाढा टिका लगाउन आउने जाने क्रम चलिरहेको छ। के छ तपाईँहरूले कतिको टिका छैन होला, टिका नभए पनि नरमाइलो नमान्नुहोस्, अर्को साल फेरि तपाईँलाई टिका लगाउन पाउनेछ। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। नमस्ते, के छ, किन टिका लगाउनु भएन हजुरले?
नमस्ते हजुर। अहिले मेरो हजुरबुवा बित्नु भएको थियो, त्यही कारणले टिका लाउनु पाइएन।
ए ए अनि अटो लिएर आउनु भएको छ आज, किन दसैँको दिन पनि?
हजुर, अब टिका लाउन मिलेन, त्यही कारण अब यात्राहरू धेरै हुन्छन्, धेरै चाप हुन्छ, त्यही कारणले खाली बस्नु भनेर।
किन खाली बस्नु भनेर हो? ए अनि के छ अब मानिसहरूको भिडभाड कतिको छ आज?
आज भिडभाड छ, आज
आवाजावत गर्ने छ? ए जस के छ टिका हुँदा र नहुँदामा के फरक पाउनुभयो?
अलिकति फरक त भयो, नरमाइलो त लागिहाल्छ नि सर।
टिका सबैले टिका लगाउँदा न आफूले टिका लगाउन नपाउँदा खल्लो भयो।
लगायो सबै नलाउँदा। हजुर हजुर
ठिकै छ, रमाइलो गर्नुहोस्, मनाउनुहोस् है।
हस् हस्, मेरो पनि दसैँको शुभकामना हजुरहरूलाई, सबै देशव्यापीहरूलाई मेरो दसैँको शुभकामना छ।
शुभकामना हजुरलाई। हजुर हजुर, धन्यवाद हजुर। हस् हस्। दर्शकहरू, दसैँ विशेषमा छौँ। दसैँ कस्तो भइरहेको छ तपाईँको? हामी यस विषयमा कुराकानी गरिरहेका छौँ। नमस्ते नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
हजुर नमस्कार। हजुर दसैँ राम्रो भइरहेछ।
कहिले आउनुभयो?
हेर्नुहोस्, म आएको हजुर एक हप्ता भयो। हजुर
एक हप्ता भयो। अनि कति वर्षमा आउनुभयो अहिले?
म अहिले 2.5 वर्षको आउँदैछु।
2.5 वर्षमा आउनुभयो। पोहोर साल दसैँ मनाउनु भएन, यसपालि दसैँ मनाउन पाउँदा कस्तो महसुस भयो?
धेरै महसुस भएको छ अहिले, यसपालि रमाइलो भएको छ।
रमाइलो महसुस भयो, परिवारसँग जमघट हुनुभयो।
राम्रो भयो।
ए अनि के छ अहिले कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले म एकछिनपछि म आफ्नो ससुरालतिर जाँदैछु। म त्यहाँ टिका लगाउनु थाप्दै जाँदैछु।
ए टिका लगाउन?
मलाई धेरै खुसी लाग्यो। 2.5 वर्षको म 2 वर्ष मैले दुईचोटि म दसैँ उतै परदेशमा काटेँ। अहिले यो
के छ परदेशमा दसैँ मनाउँदा कस्तो हुँदो रहेछ?
दसैँमा परदेश मनाउँदा के हो नि, खल्लो हुन्छ, नमजा आउँछ। दसैँ भन्ने यस्तै होइन, बाहिर भनेको चाडपर्व भनेको यस्तै होइन। दसैँ तिहार के हो थाहै हुन्न। हेर्नुहोस् है, सबै कामको बिजी भइन्छ।
जे होस् रमाइलो भइरहेछ।
अहिले रमाइलो भइरहेछ अहिले आयो हुनाले।
आज कहाँ कहाँ जाने योजना छ टिका लगाउन?
आज अब अघि बजारमै थियो हजुर है, घरमा लगाइयो टिका। अब एकछिनपछि अब ससुराल जाने तयारी छ हेर्नुहोस् है। त्यही हो, इष्टमित्र सबै दाजुभाइका जाने छ।
ए रमाइलो गरेर मनाउनुहोस् दसैँको, यहाँलाई शुभकामना छ, धन्यवाद।
धन्यवाद।
हस् अवश्य पनि कुराकानी गरिरहेका छौँ। नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
नमस्ते। दसैँ सब ठिकै छ।
ए टिका लगाउनु भयो?
टिका लगाएको मेरो साजु ससुराको बुवा आमा हुनुहुन्न।
कसको हातको टिका लगाउनु भयो हजुरले? बुवा आमा हुनुहुन्न? ए टिका लगाउनु भयो। आज टिका लगाउन जाने योजना कहाँ कहाँ छ हजुरको?
मेरो अब कहीँ छैन, फलसँग टिका लगाएँ।
हजुर।
अब म घर जाने।
ए घर जाने अनि छोरी ज्वाइँहरू भान्जा मान्छे आउने?
त्यही भएर अब प्रकाश आएको छन् सरलाई यहाँ छोड्न, अब यहाँबाट ट्याक्सी चढेर घरतिर जाने।
हजुर। ए जे होस् रमाइलो भएको छ दसैँ, रमाइलो छ, खुस।
रमाइलो।
हल्का फुल्का मात्रामा यातायातका साधनहरू पनि यहाँ चलिरहेको हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो लमहीको बस पार्कमा आएका छौँ। आज टिका लगाउन आउने जाने क्रममा यहाँहरू यात्रुहरू पनि हुनुहुन्छ। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। लमही बजारको यो बस पार्कको यो नजिकै छौँ हामी यति बेला। मानिसहरू टिका लगाउनको लागि ओहोरदोहोर गर्ने क्रम पनि चलिरहेको छ। दर्शकहरू, दसैँ विशेषमा आज हामी तपाईँहरूको दसैँ कस्तो भइरहेछ यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। दसैँ विशेषमा नमस्ते नमस्ते, के छ दसैँ कस्तो भइरहेछ?
नमस्ते। दसैँ एकदम रमाइलो भइरहेको छ।
दसैँ रमाइलो भइरहेछ। कहाँ जाँदै हुनुहुन्छ टिका लगाउन अनि?
अहिले मामा घर जान ला टिका लगाउन।
ए, अनि कहाँ कहाँ जाने योजना छ आज?
आज 3-4वटा मामा हुनुहुन्छ, मामा घर गइन्छ अनि अन्टीहरूकोमा गएर आइपुग्यो।
हजुर, कतिको खर्चिलो भयो दसैँ?
यही क्रम जारी छ। वर्ष दिनको चाडपर्व हो, अलिअलि खर्चिलो त भइहाल्छ।
अलिअलि खर्चिलो भइहाल्छ है। अनि के छ अनि अरू प्रोग्रामहरू के छ आज विशेष?
आज अब खाने बस्ने रमाइलो गर्ने टिका लगाउने, अब वर्ष दिनको चाड त्यसैमा व्यस्त हुने हो।
कसरी लिनुहुन्छ दसैँलाई? दसैँ कस्तो पर्व हो?
दसैँ नेपालीहरूको महान पर्व हो यो, किनभने हामी हिन्दूहरू हौँ होइन।
हजुर हजुर
हिन्दूहरूको सबभन्दा ठुलो चाड भनेकै दसैँ हो। मान्छे विदेशदेखि कहाँदेखि टाढादेखि यही दसैँको लागि आइरहेको हुन्छ।
हजुर हजुर
त्यही कारणले गर्दा हामी पनि आइरहेका छौँ। धेरै रमाइलो छ, धेरै धेरै रमाइलो लागिरहेको छ, धेरै खुसी छौँ।
धेरै रमाइलो छ, धेरै खुसी पनि हुनुहुन्छ होइन? टिका लगाउन दौड्दै हुनुहुन्छ। म एकैछिन रोकेँ अनि तपाईँलाई यो दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। दसैँ रमाइलो गरेर मनाउनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।
हजुरलाई पनि।
नमस्ते, के छ दसैँ कस्तो भएको छ?
धेरै राम्रो।
किन टिका लगाउनु भएको छैन हजुरले?
टिका लगाउनु जाँदैछ।
ए, बल्ल जाँदै हुनुहुन्छ टिका लगाउन।
घरमा छोरा बुहारीलाई लगाइदिएँ, छोरीलाई लगाइदिएँ, अब म लगाउन जाँदैछु।
छोराहरूलाई लगाइदिनु भयो? हजुर। ए, जाँदै हुनुहुन्छ। कतिको रमाइलो भएको छ दसैँ?
दाजु धेरै राम्रो।
धेरै राम्रो छ। ल धन्यवाद हजुरलाई पनि, धेरै रमाइलो गरेर दसैँ मनाउनुहोस्। नमस्ते, के छ कस्तो भएको छ दसैँ?
ठिकै छ, राम्रो छ, रमाइलो छ।
ए, अनि के छ घरमा टिका लगाउनु भयो?
हजुर लगाएँ।
अनि माइती पनि जाँदै हुनुहुन्छ?
हजुर जाने।
ए, जे होस् रमाइलो छ दसैँ। धन्यवाद, धेरै धेरै शुभकामना हजुरलाई। ल धन्यवाद है त। दर्शकहरू, यो लमही बजारको बस पार्कको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। टिका लगाउन जानको लागि अत्यन्तै भिडभाड देखिरहेका छौँ हामी। घरभन्दा अथवा मावली कोही ससुराली टिका लगाउने जानको लागि यहाँ अत्यन्तै भिडभाड देखिरहेका छौँ हामी। यो दृश्य देखाउने तपाईँलाई देखिरहेका छौँ। नमस्ते,
हजुर नमस्ते।
टिका लगाउन कहाँ जाँदै हुनुहुन्छ हजुर? अहिले नेपालगञ्ज जाँदै हुनुहुन्छ।
हजुर म नेपालगञ्ज जाँदैछु।
के छ यो बस जाँदैछ?
हजुर बस खोजिराखेका छौँ, लगभग 1 घन्टा भयो हामी इन्तजारमा छौँ, बस आइपुगेको छैन।
ए, हजुरको घर कहाँ पऱ्यो?
मेरो घर लालमटिया।
लालमटिया हो। अनि के छ आज जान समस्या छ कि कसो हो के हो?
अलि समस्या पर्यो, अब हजुरको नेपालगञ्ज गाडी पाएको छैन, नेपालगञ्ज जाने हो।
ए, यो बस कहाँ जाने हो?
यो दाङ तुलसीपुर रे।
ए, तुलसीपुर जाने हो। अवश्य पनि गाडी आउँछ होला सायद अहिले होइन? अनि वेटमा हुनुहुन्छ।
वेटमा छौँ हामी। हजुर दसैँ राम्रै छ, राम्रो छ।
के छ दसैँ कस्तो भयो? रमाइलो भयो।
हजुर रमाइलो।
पारिवारिक जमघट भेटघाट होइन?
हजुर परिवारसित जमघट भयो, अब ससुरालतिर जाउँ भनेर।
ससुराल जाँदै हुनुहुन्छ, रमाइलो छ।
हजुर हजुर रमाइलो।
यहाँलाई धेरै धेरै धन्यवाद, रमाइलो गरेर दसैँ मनाउनुहोस् है त।
हजुर धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हजुर हजुर, हस् धन्यवाद। कुराकानी गरिरहेका छौँ, दसैँ विशेषमा छौँ। दसैँ कस्तो भइरहेको छ यस विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। यो